ओ दाजु आउनुहोस्, गाह्रो भयो त हामीलाई। ए उमेश भाइ के छ अवस्था? खुट्टा भाँचिन्न है विचार गर। ऊ जगत भाइ, ऊ जगदेव भाइ, ओ जगत भाइ, ओ हो भान्जालाई सही आइडिया ल्यायो। अब बुढिन लागेपछि खेल्न लागेको अब कहाँबाट हुँदो? ए हुँदैन साथीहरू, हुँदैन। ए जति सक्यो उतिमा चित्त बुझा साथीहरू। यो हो हिउँले खाएको बोट बिरुवाहरू है, किनकि यो हिजो अस्ति मात्र यहाँ भारी हिमपात थियो, पुरै रुख बोट बिरुवाहरू हिउँले ढाकिएको थियो। तर अहिले मौसम परिवर्तनसँगै गर्मी बढेपछि, पानी परेपछि यो हिउँ स्वतः पग्लिएको छ। ओ भान्जो स्वागत छ, स्वागत छ है त आजको जर्नीमा। र भान्जो छकालै उठ्यो भने है। खा कोही ठाउँ कता हुनुभयो त?
वहीँ नजिक सुपर आएको थिएँ, फेरि आएर
आजको प्लान अलिक झुरै भयो। जगत भाइ पनि केही सेकेन्डमा पुग्दैछ। अब यसपछि हामीहरूको आजको यात्रा स्की खेल्नको निम्ति फुजितेन सोनो रिसोर्ट यामानासी जाने कुरो भइरहेको छ। आज विविध कारणवश आजको यात्रामा ढिलो भइरहेको छ। यतिखेर हामीहरू आकाबानीमा छौँ 11 बजे। यसपछि ओमिया हुँदै ओमियामा हाम्रो एउटा दाइ दिनेश अधिकारी दाइ हुनुहुन्छ, उहाँसँगै हामीहरूको यात्रा यामानासीतिर हुनेछ। ल भाइलाई स्वागत छ है त। ल आजको ट्राभलमा ल भाइ गुड मिला होला न। ल यही टेन यही हो। ल ल त ल जाउँ। हामीहरू चारजना दाजुभाइ सबै साथीभाइहरू मिलेर हिँड्दैछौँ। यही लाइन हो क्या। भनेपछि हामी फाइनल्ली कुकी पुग्यौँ।
858।
अब यसलाई फाइनल त भन्नु मिलेन, अझै हामीहरू यताबाट अब चाहिँ बस गाडीको यात्रा हुनेछ, ट्रेनको यात्रा चाहिँ सकियो। अब यहाँ हाम्रा दिनेश अधिकारी दाई यहाँ हाम्रो लागि पर्खिरहनु भएको छ।
तपाईँको खतरा आएछ भने मामा।
त्यसपछि उहाँसँग भेटेर अलिअलि खानपिन गरेर हामीहरू चाहिँ फुजितेन सोनो रिसोर्टतिर लाग्नेछौँ। अब कता हुनुहुन्छ हाम्रो दाई? खोजौँ खोजौँ।
खाउ खाउ भन्ने गरी घन्टा लाग्ला।
के छ त्यस्तो शङ्का? त पुग्छु नि, बस यति भए पुग्छ। यतिको कन्फिडेन्ट लेभल चाहिँ हुनुपर्छ है केटाहरू। ढुक्क हो, अब ढिलो भए पनि पुगिन्छ, ढिलो भए पनि पुगिन्छ। हेलो गाइस, फाइनल्ली हामीहरू
बिस्तारै।
फुजिक्युलेन के अरे फुजितेनमा
के भयो त?
पुगिसकेका छौँ। अब यही हो, अब हिउँ खेल्ने भनेको, स्की खेल्ने भनेको यही हो। यहाँ हिउँ चाहिँ अब भनौँ यताउताको सबै ठाउँ बिलाइसकेको रहेछ, अर्थात्
ल भाइ, हाम्रो पनि यसो जाओस्।
जाओस्। यहाँ चाहिँ यो सायद संरक्षण गरेर राखेको हिउँ चाहिँ हो। हजुर जाउँ। अब हामीहरू स्की खेल्नको लागि यहाँ के के गर्नुपर्ने हो गरेर
अहिले माथि केबुल कार जाने भनेपछि त्यहाँ जाउँ, त्यसको लागि चाहिँदैन होला जुत्ता।
ऊ त्यो के यसरी हो, यो माथि आउँछ नि यो, यसको लागि चाहिन्छ क्या केबुल?
केबुल कार यता रहेछ कि? ए, त्यहाँ गएर केबुल कार आफै आउने हो तर आउनु सक्छ
जाने केबुलमा जाने, आउँदाखेरि यसरी हात चिप्लेर आउने हो, यसरी खेलेर आउने हो।
र? त्यसो त हामी आउनु सक्दैनौँ।
बिस्तारै आउने हो, गर्दै गर्दै आउने हो।
होइन कि दाइ, लड्दै आउने हो दाइ, कहाँ यसरी
जुत्ता बोर्ड सोर्ड सबै गर्ने हो।
लड्दै आउने हो पुरा बङ बङ।
कहाँ हो अफिस?
इन्फर्मेसन यहीँ सुरु
कहाँ
पैँतिस रहेछ।
इन्फर्मेसन।
いします。そのボルとか、意識、服、いろいろが、レンタ、はい。
ここのレンタルはゲレンデで、左に50メートルぐらい歩いてってください。
ね、ここがチケットだけ？
ここはチケットだけだけど、スキースノーボード初めてだったらレンタルしてから向こうで練習していただいた方がよろしいと思います。
オッケー。भनेपछि आज 3500 मात्र रहेछ क्या टिकट चाहिँ, टिकट सस्तो रहेछ, नत्र अहिले अझै महँगो। यो उसले गर्दाखेरि क्या अफ सिजनले गर्दा, अब बिस्तारै बिस्तारै अफ सिजन हुँदैछ नि त। यो महिना मात्र त हो यो चल्ने हुने भएको।
हिउँ त छैन भन्दा कति यत्रो हिउँ छ।
यो त झर्को खेल्नलाई मजाले हुन्छ। फाइनल्ली हामीहरू स्की खेल्नको निम्ति, डाँडामा चढ्नको निम्ति हामीहरू अहिले के भन्छ केबुल कारमा चढिसकेका छौँ। अब हामीहरू अप्रिलको आज 6 तारिक सन्डेमा आएको हुनाले यहाँ थोरै हिउँ पग्लिरहेको अवस्था देखिन्छ। हामीहरू अघि नै भनिसक्यौँ, हाम्रो प्लान फेब्रुअरीबाट नै थियो, फेब्रुअरीमा नै आउने भन्ने थियो, तर त्यो पनि भएन। मार्चमा पनि हाम्रो तयारी भयौँ, त्यो पनि विविध कारणवश क्यान्सल हुन पुग्यो। र आज अप्रिल 6 तारिकका दिन पनि हामीहरू हिउँ खेल्नको निम्ति तयारी थियौँ, तर पनि हाम्रो केही व्यवस्थापन म्यानेजमेन्टले गर्दाखेरि क्यान्सल हुनै पुगेको थियो। तर हामीले ती सबै कुरा बाधा अवरोधहरू जस्तो म्यानेजमेन्ट नभएको ठाउँमा यस्तो छलफल सहकार्यले गर्दै आज हामीहरू जापानको यामानासी क्यानमा रहेको फुजितेन स्नो रिसोर्टमा स्नो स्की खेल्नको निम्ति खेल्न सफल भएका छौँ। र आजको यो दृश्य लगभग हिउँ धेरै पग्लिसकेको रहेछ, तर स्नो खेल्ने ठाउँमा, स्की खेल्ने ठाउँमा हिउँ अझै पनि यिनीहरूले सञ्चित गरिराखेको छ। आज अप्रिल 6 तारिक यो स्की आज लास्ट दिन रहेछ। हामीहरू यही लास्ट दिन पारेर हामीहरू आएका छौँ। आजको दिनबाट यो स्की खेल्ने प्रोग्रामहरू बन्द हुनेछ, किनकि यहाँ हिउँ लगभग पग्लिसकेको छ। थोरै धेरै थोरै भए तापनि यहाँको अलि रमाइलो जति दृश्य हुनुपर्ने थियो त्यो हिउँ पग्लेपछि त्यो रहेन भन्ने कुराहरू यहाँहरू जानकारी गराउँदै हाम्रा भाइ बिना दाजु भान्जौ लगायत हामी 5 जनाको ग्रुप यहाँ पहिलो उडान भरिसकेका छौँ। अब हेरौँ माथि गएपछि के हुन्छ, कस्तो हुन्छ। चिसो छ, अब भनेको हारुको सिजन हो, त्यही पनि हामीहरू नाचुलाई बिर्सिनको निम्ति भए पनि आजको लास्ट दिन रमाइलो गर्नेछौँ। है गाइजहरू, यो अन्तिमसम्म भिडियो हेरेर साथ र सहयोग गरिदिनु होला। यो भनेको यो हो हिउँले खाएको बोट बिरुवाहरू है, किनकि यो हिजो अस्ति मात्र यहाँ भारी हिमपात थियो, पुरै रुख बोट बिरुवाहरू हिउँले ढाकिएको थियो। तर अहिले मौसम परिवर्तनसँगै गर्मी बढेपछि, पानी परेपछि यो हिउँ स्वतः पग्लिएको छ र यो छोपिएका बोट बिरुवाहरू आफ्नो मुहार देखाउन सफल भएका छन्। यो व्यवस्थापन यहाँ हामीहरू छौँ, पछाडि पनि थुप्रै जापानी साथीहरू पनि यहाँ आजको यो अन्तिम क्षणलाई एउटा रमाइलो मोडमा परिवर्तन गर्नको निम्ति यहाँ आइरहेका हामीलाई आभास भएको छ। यो स्कीको विकास एकदमै भव्यका साथ बनाएको छ, एकदम व्यवस्थित छ। चट्ट माथि डाँडामा जाने, सर्लक्कै ऊ त्यो छेउमा भएको हिउँमा चिप्लेर तल खोला बेसमा आउने। यही हो स्की भनेको, अर्को नयाँ त होइन, तर पनि हाम्रो लागि एउटा मनोरञ्जनको साधन भएको छ, प्रकृतिमा रमाउने एउटा माध्यम बनेको छ स्की। स्की यो भाइ उमेश भाइ के छ? ल तिमीलाई बधाई छ है, तिमी पहिलोपल्ट स्की खेल्न सुरु गर्दैछौ, खेल्दैछौ। हाम्रो उमेश भाट, दिनेश अधिकारी दाई, यसै गरी हाम्रा ध्रुव खाती भानिज पहिलो पटक स्कीको अनुभव गर्दैछन्। म यो तेस्रो पटक हो, 2023 24 हुँदै आज 25, 2025मा पनि म आफूलाई समय भ्याएर खेल्ने प्रयास गरिरहेको छु। यो यसमा चिप्लेर खेल्ने यो। ओ भाइ को लोट्यो? ल झर यो। ओ भाइ लोट्यो भाइ, गाह्रो छ भाइ। ओ लड्यो लड्यो, ऊ लडिसक्यो त्यहाँ, अब भाइ लडिसक्यो। अब गिदारी अब पहिलोपट्टि आएका। ए जगत भाइ भनेको दोस्रो पटक हो। 2023मा पनि सँगै आएका थियो। 2024मा चाहिँ भाइको काम व्यस्तताले गर्दा आउन सकेको थिएन। ऊ लडिसक्यो। अब यो लडेपछि पुरै बन्द गरे यहाँ साथीहरू काम गर्दा। ओके, अब मेरो के हुने हो थाहा छैन।はい、オッケー、大丈夫です。ちょっとだけ。はい。できると思ってます。まだわからない。大丈夫。はい。これは2回、3回なんですけど。そんな上手ない。ऊ त्यो भाइहरू अब हेरौँ। ओ भाइहरू, आयो दाजु जाऊ, भाग, छोड, ए छोड भाइ, छोड छोड, छोडिहाल्ने नि त। अनि म त ठोकिहाल्छु नि, ठोकिहाल्छु नि। अब पुग्यो है, पुग्यो।
खै त जुत्ता लाउँदैन हामीलाई।
अब सेम्पाई भनेको सेम्पाई हुन्छ है। स्कीमा अलिअलि खेलेको अनुभव मसँग छ, त्यो भाइसँग पनि अलिअलि होला। ल साथीहरू सबै हामी जस्तै हुन्। तर ओहो बहिनी त कडा रहेछ नि त।
यो मलाई बनाउनु नि, आयो।
ल यसो गर, त्यहाँ यो यसमा खुट्टो टेक, यसमा टेक, अँ हो त्यो त्यहाँ दबाऊ।
यो माथि हो हुने
हो ल ओके। तपाईँ उल्टो भयो क्या, खुट्टो उल्टो भयो। ऊ त्यो भाइ, ए लड, यो लट्ठी यतै के हो नि बच्चा यता आयो हातमा त। हो कता जाने? ए यता जाउँ नि यता माथि रहन्छ। ए उ त्यो, ए भाइ यता यता हो। ओ भाइ, ए पहिले सिक्ने हो नि त, क्लास लग्ने होइन? ए यता हो, म क्लास दिन्छु क्लास। ए बेसिक ज्ञान हुनुपर्छ क्या, यता आउनुहोस् म सिकाउँछु। ल ल यता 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 अलिअलि सिक्नुपर्छ क्या, अलिकति सिक्नुपर्छ। अलि सिक्नु परेन,
पहिला आउनु, त्यो उठालेर आउनु, उचालेर यहाँ आउनु।
अलिअलि सिकौँ। इजी जस्तोको बिगिनर हो भने त्यहाँ जानु पऱ्यो होइन, म त यताबाट जाने हो होइन। फेरि म यताबाट गएँ। ल एकचोटि म बिगिनरमा जान्छु नि त, तर म इन्टरमिडिएटमा जान सक्छु, किनकि म एकछिन नै खेल्नु पऱ्यो, सिक्नु पऱ्यो नि पहिला। दगुर्न हतार नगरौँ न, यो त हाम्रै छ। यदि तपाईँले चाहनुहुन्छ भने फेरि थपेर आउन सक्नुहुन्छ है।
यहाँ हेर्नु है, म सिकाउँछु।
ल ल भाइ,
जानी ल्या,
जाने होइन, जाने होइन, अलिअलि सिक्नुपर्छ नै।
जाने अगाडि गइछ।
त्यो राख, खुट्टो खुट्टो राख्नु त भयो। ल ल
यो भयो होइन, यो लाउने भयो।
ल जगत भाइ सेन्से।
हजुरले नगर्ने नि
अँ त्यो गर्नु पऱ्यो नि त, यतिको त अब सेन्सेको।
खुट्टा यो अगाडिको यता गर्ने, पछाडिको चेप्टो गर्ने, अलिक बिच हुन्छ नि मिडियम।
अँ तल रोक्दाखेरि अँ अगाडिकोलाई अलिकति तल गर्ने।
रोक्नु पर्दाखेरि पुरा यस्तो गरिदिने, रोक्दाखेरि पुरा यो दुइटा सँगै जोडिदिने क्या, रोकिन्छ नि।
अँ अगाडि अगाडि चाहिँ क्रस गर्ने, अगाडि क्रस गर्ने, अगाडि क्रस गर्ने। अँ
पर्दाखेरि यस्तो हिँड्दाखेरि कसो गर्ने,
हिँडेर अलिअलि धकल्ने। अँ
लट्ठी पछाडि
तल बिचबाट खिच्ने कि फोटो?
अब सबै नयाँ पऱ्यो, कुन चाहिँ कहाँ पुग्ने हो? म त पछाडि जान्छु, खोज्दै जान्छु। म आफूलाई खोज्ने को हो फेरि? ए सकरी यो उसमा जाउँ न, यसमा गजब हुन्छ। गर्दा गाह्रो छ, यो त धेरै लाग्छ। ओ ल उमेश भाइ, ल चलो चलो, मेरो नयाँ छौँ, त्यसले गर्दाखेरि यहाँ मजाले खेल्ने कोही पनि छैनन्।
यो सायद अन्तिम अन्तिम भएर होला, माथि टपमा चाहिँ जाने व्यवस्था छैन। हाम्रो उता अर्को के भन्छ एरेबेता भएर चढेर माथि जानु पर्थ्यो। यो चाहिँ बेस क्याम्पको लागि मात्र हो। त्यहीको लागि यो भाइ यहाँ दौडिरहेको छ। ए हेर, यसरी खेल्ने हो क्या यी? ओ भाइ, यो यसरी खेल्ने, यो हेर्ने यार, यो के यार, यो म त रोकी यस्तो रोक्यो क्या। म त यति दुई तिनचोटि खेले मान्छे हो त, दुई तिनचोटि खेले मान्छेको कमसेकम केही त। ऊ दाइ अब कसरी उठाउनु भन्नुहुन्छ, म के भन्नु, म त हिँडेँ। ओ साथीहरू, यहाँ अब मलाई गाह्रो छ। अब के मैले पुरानो नयाँ भन्ने। Oh my God, अब रोकिँदा सकिएन, बढियो भाँडामा भित्तामै आयो नि त। कोही आउने नि माथिबाट। लास्टै डेन्जर छ त। म त उता इन्टरमिडिएटमा जान्छु भनेको त यहाँ बिगिनरमा पनि गाह्रो भइसक्यो अहिले। हिउँ लास्टै चिप्लो छ, अब किन्नरे एकदम स्ट्रङ पनि छ। पग्लिन लागेको हिउँ अलिक चोटपटक लाग्ने खालको छ भन्ने मलाई लागिसक्यो। यहाँ गाह्रो भइसक्यो अब। ओ दाइ, यहाँ बिचमा खोला पऱ्यो, खोला पुगेला खोला। ल है, म यता भिडियो गरिरहेको छु, काहीँ खोला परिहाल्यो भने अब यो सपुत। ए म गाह्रो, ए म कुना पुगिसकेँ। ल भाइ, ए जगत भाइ, यो जगतले मलाई ठोक्छ क्या हो? ल जगत आयो। ए बाटो हेरेर जाऊ है, चस्मा लगाएको छ। ए यो मार्छ, यो मर्छ, यो मर्छ, पक्कै पनि मऱ्यो। जगत खोलै खोला यो माथि छ। ए छिटो, ओ छिटो छिटो आयो। ओ त्यही गरेर जाऊ, बसेरै चिप्ल्यौ त। ए म के गरौँ अब, म पनि गाह्रो भइसक्यो त, मलाई गाह्रो भइसक्यो नि यहाँ। ल हो त्यही गर अब। आयो मेरो भाइ उमेश। ओ साथीहरू, यो सुगै सुगै, ज्याउ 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 अनुशान मुला आफ्नो जा। ऊ हेर त, त्यसले त हामीलाई च्यालेन्ज पो दियो यार। नेपाललाई च्यालेन्ज, गोर्खे हो गोर्खे भाइ, विचार गर त्यहाँ बस भनेर म भन्न सक्दिनँ यार, यहाँ हामी पनि गाह्रै छ। ओइ श्रीमासेन, गोर्खेलाई च्यालेन्ज गरे यार। ओ गोर्खेहरू झट तल। ऊ यो बहिनीले पनि हामीलाई च्यालेन्ज गर्यो यार, यो बहिनीले पनि हामीलाई च्यालेन्ज गर्यो। ल भयो, अब हामी सक्छौँ। ए हेरेको हेरै, हामी हेरेको हेरै। ओ उडाएर गयो, उडाएर गयो। ओ दिनेश दाजु के हार्दा हो त्यो आउँदैन हो। हाम्रो भिडियो रेडी छ, आऊ तमे पहिला, पहिला तमे आऊ। पहिला तमे आऊ, त्यसपछि यो भिडियो। ए मोरे उल्टो भाइ, के हार्दा हो, छोप मलाई आऊ। ए मलाई छोप यार, मेरो भिडियो गरिहेल पो न। अब न्याउँदो डर लागिगयो। ए न्याउँदो डर लागिगयो, अब कसरी जानु हो न्याउँदो? साई हौ। अब हामी पनि त हिमालकै मान्छे हौ। अब कोनेला त्यहाँनिर हो द यो धप है, यो कहाँ गयो? यसलाई छोप भयो, कोही छोप भयो, यसलाई छोप। एका त न पक्कै ढाड दुखिगयो। ओ अब त्यो दाजुको त्यो ए दो दाजु त्यो काना नि हाल हिँड। अब जगतले जुत्ता सुत्ता निकालेर अब पुरै।
जामो आधी घन्टा गर्नुहुन्छ यसरी गर्दा।
ओ दाजु आउनुहोस्, गाह्रो भयो त हामीलाई। ए उमेश भाइ के छ अवस्था? खुट्टा भाँचिन्न है, विचार गर। ऊ जगत भाइ, ऊ जगते भाइ, ओ जगत भाइ, ओहो भान्जालाई सही आइडिया ल्यायो अब।
के भन्दा यो साइज
हो त्यही जुत्तामा बस्ने स्कीमा।
भिडियो बनाउनु भयो, एउटा भिडियो बनाइदिनु न फेरि।
ए गजब गजब। ए ल ल फुल फुल भिडियोमा छ।
तल जानु तपाईँ, तल जानु।
तल गएपछि म कहाँ तलको तलै हुन्छु क्या, फेरि तलको तलै हुन्छु नि त।
दाइ यसरी आउनु के भन्दा
त्यहाँ अब जुत्ता त्यो बसेर आउनुहोस् यो बोर्डमा।
यसरी आउनु, खोज्नु यहाँ बस्नु यसरी बिचमा।
यो खोला पुगिने है क्या हो? ए ब्रोक भाइ भाइ त्यस्तो हुने यहाँ सेम्पाई हो म। अब तल त्यो गएका झर जाम भनेको अब नै बेजोग छ। ए हरियाली पल्टायो पल्टायो। ए भाइ उमेश
मेरा दाइ यहाँ
क्याहरू हो भन्दा नि त भाइ, उठु कि जनबठु?
बाटो गेट खेले हेर्नु हुँदो रहेछ दाइ।
एक अब माथि छन् ऊ। अब यिनले च्यालेन्ज दिएछन्, अब के गर्ने त, हेरिरहनु पर्ने अवस्था आयो। हेर्नु होइन नि अन्त सुत्नु पर्ने अवस्था आइसक्यो।
म त बसेँ दाइ अब।
ऊ अब उतारी बस्ने अरे, अब त्यहीँ बस ल ल। उमाई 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 अन्त नि उमाई ने मिन्न। अब मोबाइल खल्तीमा, अब एकचोटि अब कहाँ कहाँ पुगिन्छ पुगिन्छ, अब यस्तरी पुगिन्छ। खोला पुग्छु कि त्यो जङ्गलमा पुग्छु कि झाडीमा पुग्छु त्यो अब थाहा छैन, पुगेको थाहा हुन्छ। र म यिनीहरूले मलाई धेरै च्यालेन्ज गरिसके साथीहरू हो। मैले पनि यिनीहरूको अगाडि यसो चिप्लिनै पर्छ, मैले पनि स्की गर्नै पर्छ। यो त यहाँ दिदी हो कि बहिनी हो, यसले पनि च्यालेन्ज। मरे म क्या हाँस मरु, कोही हाँस मरु। अब यिनीहरूले हामीलाई जिस्क्या जिस्क्याइ छन्, अब के गर्ने त। अब यो अब यसो यिनीहरूको अगाडि दगुरु चिप्लिहालौँ भने खोला जान बेर छैन। बच्चादेखि खेल्न सुरु गरे होला नि कुन्नी। हामीहरू भनेका बुढिन लागेपछि खेल्न लागेका, अब कहाँबाट हुँदो? ए हुँदैन साथीहरू, हुँदैन। ए जति सक्यो उतिमा चित्त बुझा साथीहरू, ए जतिमा ए मोर मुला मोर। ए बाटो छोड, आयो तेरो दाइ। ए बाटो छोड भने मान्दैन। को भाग, यो दाइ आयो भने छोड बाटो, ओ छोड, ए भाइ छोड बाटो भनेको कहाँ छोडे मोबाइल कहाँ गयो?
ट्रे आउनु आउनु दाइ। सरली भित्र हिँ बस्यो।
उडेर उडेर आयो जगत भाइ। Oh my God. अब यो जापानको समयअनुसार 4:30 बज्नै थाल्यो। यो मेरो दोस्रो ट्रिप हो। पहिलो ट्रिप अलि रमाइलो नै भयो भनौँ, अलि पुरानो अनुभव भए तापनि बिर्सेछु। र हिउँ पनि अलि पग्लिन थालेपछि अलि कडा छ, अलि लड्यो भने चोटपटक लाग्ने अवस्था छ। यहाँ अरू साथीभाइहरू त्यहाँ चिप्लिँदैछन्, स्की खेल्दैछन्, तर म भने अन्तिम समय खेर नफाल्ने गरी म दोस्रो ट्रिपको लागि म एक्लै माथि चढिसकेको छु। सायद अब हामी माथि पुगेपछि बन्द हुनेछ, किनकि 4:30 बजे नै आजको अन्तिम टाइम र यो वर्षको यो अन्तिम खेप नै हुनुपर्ने हुन्छ, किन आज यो लास्ट नै हो, भोलिदेखि यो बन्द हुनेछ। यो बिगिनर नै हो, फेरि इन्टरमिडिएट यो लेभलको यो हो। म यो चाहिँ नजाने सकिएन, चोटपटक लाग्छ आज।
सरल है, अरिगातो गोजाइमास। अब म चाहिँ यहाँ नरोकिकन आफ्नो स्की यात्रालाई अगाडि बढाउन चाहन्छु, किनकि बिचो बाटोमा हाम्रा दाजुहरू छन्, साथीभाइहरू छन् भन्ने लागिरहेको छ। उहाँलाई छोप्ने प्रयास गर्नेछु। अब यहाँ हेरौँ, जापानिजहरूलाई पनि गाह्रै छ नि। अलिकति जुत्ता टाइट गर्नु पऱ्यो कि जस्तो लागिरहेको छ, जुत्ता टाइट गर्नु पऱ्यो है। अलि आफूलाई कम्फर्टेबल फिल चाहिँ गराउनु पऱ्यो भन्ने मलाई लागिरहेको छ। अब मैले गोप्रो पनि ल्याएको थिएँ, अब आफ्नै हालत यस्तो छ, गोप्रोले भिडियो लिन सक्ने अवस्था मैले देखिनँ। साथीहरू प्रो छन्, आफू त हिँड्नु अब कहाँ पुग्ने हो, लडिने हो थाहा छैन। आमामामा हेरेर मैले पनि योसँग कम्पिटिसन गरिरहेको छु है भनेर भन्न मिल्दैन है। म चाहिँ मैले बन्द गरेँ साथीहरू। अवस्था एकदमै भयावह अवस्था छ, साथीहरूले छोडेर गइसके। अब पानी परिसक्यो, मोबाइल बिग्रिन सक्छ। अब ज्यान त दुखिसक्यो, मोबाइल चाहिँ सेभ गरौँ न, मेसिनरी चिजहरू यसलाई खल्तीमा हालेर कुल्याम दगुर्छु अब म पनि। यो त हिँड्यो हिँड्यो। अब यो जापानको यामानासी क्यानमा रहेको फुजितेन स्नो रिसोर्ट, जो जापानको एकदमै प्रख्यात र ब्युटिफुल माउन्टेन भनेर चिनिने माउन्टेन फुजीको फेदमा रहेको छ। र यो फेदमा हामीहरू साथीभाइहरू आएर एक किसिमको अनुभव बटुल्यौँ। त्यस्तै म चाहिँ अलिकति पहिले पनि खेलेको हुँदा मैले दुई पटक तलमाथि गर्न सफल भएँ। र हाम्रा यहाँ नयाँ हाम्रा जुन साथीहरू छन् उहाँले पहिलोपटक भयो भने एकदम भरपुर आनन्द लगेको छ भन्ने मलाई विश्वास लागेको छ। र आजको यस स्की ट्राभलको विषयमा के कस्तो छ यहाँ उपस्थित हाम्रा कमेन्टहरूसँग कुराकानी गर्नेछु र यसै सँगसँगै हाम्रो भ्लग अन्त्य हुने कुरा जानकारी गराउन चाहन्छु। भाइ उमेश, सर्टकटमा आजको ट्राभलको विषयमा।
आमामा मेरो कपाल यस्तो देखिएको छ।
लास्टै राम्रो लाग्यो, खुसी लाग्यो। सोचेको थिएन आउँछु भनेर, तर जे होस् आइयो, त्यो नै ठुलो कुरा हो हाम्रो लागि।
ओके,
उहाँ दाइले चाहिँ धेरै नै काम बात गर्नुभएको,
एकदमै ध्रुव ए हाम्रा अधिकारी दाई, दिनेश अधिकारी दाई, ओके, उहाँलाई विशेष धन्यवाद।
अधिकारी दाइले धेरै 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 धन्यवाद। तर यो एकचोटि आउनुपर्ने ठाउँ अनि सिकेर आउनुपर्ने जस्तो लाग्यो मलाई चाहिँ।
ओके, अब नेपालमै सिकेर आउनुपर्ने हुन्छ है। त्यसको लागि बझाङ गुरेलमा आउनु होला है, मेरो गुरेल नजिकै माउन्टेनमा मजाले स्की रिसोर्ट खोल्ने चाहना छ, आउनु होला। अनि जगत भाइ, ल भाइ मेरो भ्लगमा स्वागत छ सुमित्रका डटमा। अनि जगत भाइ, योपालि दोस्रो पटक हो नि त?
नेक्स्ट टाइम हजुर।
ल, यो दोस्रो पटक कस्तो किसिमको अनुभव लिन सफल भयो त, यसो जानकारी गरौँ त।
एकदम रमाइलो त, के गर्नु, रमाइलोको त कुरै नगर्नु न।
ल फेरि पनि आउने हो?
हेत्तेरिका छोड्ने नि।
ल त्यसको लागि दाइसँग कन्ट्याक्ट गर्ने है। अनि भानिजको सायद हाम्रो पहिलो पटक हुनुपर्छ पर्छ। ल आज पहिलो स्की खेल्दा कस्तो किसिमको अनुभव भयो?
ए खतरा नि,
खतरा भयो नि, केही भन्नु छ?
यो एकदम बबाल भयो।
पैसा जाम पैसा माग्छ फेरि, अनि पैसा माग्छ फेरि टाइम क्रस गर्नु।
नेक्स्ट टाइम चाहिँ टाइममा आउनुपर्ने रहेछ।
ओके ल दाइ, अन्तिममा हाम्रा सुदूरपश्चिम समाज जापानका महासचिव आदरणीय दाइ दिनेश अधिकारीज्यू, आजको अनुभवको विषयमा बताइदिनुहोस्।
पहिलो अनुभव हो होइन, पहिलो अनुभव हो। तर पहिले चाहिँ सिक्नु पर्दो रहेछ कि, नसिकेपछि त यो साह्रै गाह्रो रहेछ।
गाह्रो त गाह्रो एकदम।
5 वर्षको बच्चाले खेलेको देखेँ होइन, तर हामीले सकेन।
सकेन। उहाँले खेलेको देख्दा आफूलाई कस्तो कस्तो लाग्यो है। ओके, फाइनली यहाँ उपस्थित साथीभाइहरूको कुरा सुनिसक्नुभयो, एकदमै रमाइलो भयो। हामीहरू एकदमै लेट भएर आयौँ, ढिलो भएर आयौँ। 3:30 बजे पुगेका थियौँ। 3:30 बजे यताउता गर्दा 3:30 बजेबाट हामीले स्टार्ट गरेका थियौँ भने 4:30 बजे यो बन्द भएसँगै हाम्रो आजको स्की पनि बन्द भएको छ। अब यी जुन भाडामा लिएका छ यी भाडा यिनीहरू अब सहर्ष हामीले बुझाउनु पर्ने हुन्छ। ल, मैले फाइनलीमा भन्नुपर्दा स्की भनेको एउटा पर्यटन विकासको एउटा र पर्यटन विकासको एउटा महत्त्वपूर्ण साधनको रूपमा, महत्त्वपूर्ण ठाउँको रूपमा, महत्त्वपूर्ण मनोरञ्जनको रूपमा विकास भइरहेको छ। जापानले सिजनअनुसार थुप्रै ठाउँमा स्की रिसोर्टहरू सञ्चालन गरेर वर्षेनी लाखौँ करोडौँ लाखौँ पर्यटकहरूलाई मनोरञ्जन दिएर करोडौँ अर्बौँ कमाउने गर्छन्। आज पनि हामीहरू यो भाँडा यिनीहरू रेन्टलमा लग्दाखेरि पनि झन्डै पर व्यक्तिबाट एक मान 10,000 जति खर्च भएको छ। भनेपछि हामी 4-5 जनाले 50,000 जति हामीले पनि खर्च गर्यौँ। या त यहाँ कति कति अब खानपिनदेखि लिएर हरेक कुराहरूको अलग खर्च छ। त्यो पनि जापानको अर्थ विकासमा ठुलो टेवा पुर्याएको छ। यहाँबाट हामीले सिक्नुपर्ने हो कि हामी पनि हिमालय देशकाहरूले पनि यो गर्न सक्छौँ है।